आजको यस समारोहका सभा अध्यक्ष, विशिष्ट अतिथिहरू, पूर्व मन्त्रीहरू, जनप्रतिनिधिहरू, प्राज्ञिक व्यक्तित्वहरू, त्यस्तै यहाँ उपस्थित हुनुभएका सृजनशील साहित्यकार तथा पत्रकारहरू, विभिन्न सामाजिक सङ्घ संस्था तथा साहित्यिक क्षेत्रबाट उपस्थित हुनुभएका प्रतिनिधिहरू, आयोजक संस्थाका पदाधिकारीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, भोजपुरका अग्रज पुस्ताका कवि स्वर्गीय शिवकुमार शर्मा पराजुलीको काव्यकृति कविता कोकिलको लोकार्पण समारोहमा उपस्थित हुनुभएका यहाँहरू सबैप्रति म हार्दिक स्वागत र अभिवादन व्यक्त गर्न चाहन्छु। नेपाल वाङ्मय फाउन्डेसनले भोजपुर नगरपालिका समाज काठमाडौँसँगको सहकार्यमा आज यो कार्यक्रम आयोजना गरेकोमा म दुवै संस्थाहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। कवि शिवकुमार पराजुली शास्त्रीय छन्दमा कविता लेख्ने कवि हुनुहुन्थ्यो। उहाँका कवितामा नैतिक चेतना, देशभक्ति, सामाजिक सुधार, आत्मिक परिष्कार, श्रमप्रतिको आस्था एवं मानवतावादी चिन्तनको सहज अभिव्यक्ति पाइन्छ। उहाँले कविता लेखनका साथसाथै शिक्षण पेसामा रहेर राष्ट्रको सेवा गर्नुभएको थियो। उहाँ दिवंगत हुनुभएको धेरै लामो समयपछि उहाँका विद्यार्थीहरू मिलेर गुरु दक्षिणा स्वरूप यो पुस्तक प्रकाशित गरिदिनु भएको कुरा थाहा पाएर मलाई अत्यन्तै खुसी लागेको छ। मलाई लाग्छ यस कार्यले एउटा महत्त्वपूर्ण साङ्केतिक अर्थ बोकेको छ। यसले एकातिर गुरु र शिष्यबीचको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने दृष्टान्त प्रस्तुत गरेको छ भने अर्कातिर इतिहासको गर्भमा ओझेल परेका प्रतिभाहरूको योगदानलाई जगाएर समाजमा सकारात्मक सन्देश प्रवाह गर्ने जमर्को पनि गरेको छ। अग्रज पुस्ताको ज्ञान र अनुभवले भावी पुस्तालाई पनि प्रेरणा प्रदान गर्नेछ भन्ने मेरो विश्वास रहेको छ। नेपाल वाङ्मय फाउन्डेसन नेपालको बहुभाषिक वाङ्मयको समावेशी अनुसन्धानमा क्रियाशील रहँदै आएको सामाजिक संस्था हो। यस संस्थाले सबैको हृदय जोड्ने पुल बनाऊ भन्ने मूल नाराका साथ नेपालका सबै जात जाति र भाषिक समुदायको बौद्धिक सम्पदाको खोजी तथा अभिलेखीकरण पनि गर्दै आएको छ। यस संस्थाले आफ्नो प्रारम्भिक कार्ययोजना अनुसार विश्व शान्ति, सद्भाव र भाइचाराको कामनासहित संयुक्त राष्ट्रसङ्घमा आबद्ध 195 देशका राष्ट्रिय गानहरूलाई नेपाली भाषामा अनुवाद गरेर विश्वका राष्ट्रिय गान शीर्षकमा महत्त्वपूर्ण पुस्तक प्रकाशित गरेको कुरा थाहा भएको छ। यस्ता कार्यबाट नेपाली पाठकहरूमा पनि देशभक्ति र राष्ट्रियताको मूल्य र महत्त्व बुझाउन सघाउ पुर्याउने कुरामा म विश्वस्त छु। यस संस्थाले आगामी दिनमा पनि आफ्नो उद्देश्य र कार्ययोजनालाई सही ढङ्गले सम्पन्न गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। यसैगरी भोजपुर नगरपालिका सेवा समाज काठमाडौँ नामक संस्थाले पनि कवि शिवकुमार शर्मा पराजुलीले लामो समय अध्यापन गर्नुभएको भोजपुरको पोखरे स्थित श्री सरस्वती आधारभूत विद्यालयमा गुरुकै नाममा अक्षय कोष स्थापना गरेकोमा म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यस सत्कार्यको लागि उक्त संस्थालाई शुभकामना दिन चाहन्छु। यस किसिमका कार्यले समाजमा सकारात्मक प्रेरणा र ऊर्जा थप्नेछ। आज यहाँ विशेष गरी भोजपुरका विविध क्षेत्रमा कार्यरत व्यक्तित्वहरूको उपस्थिति रहेको छ। अन्य स्थानबाट पनि सामाजिक साहित्यिक क्षेत्रका महानुभावहरूको यहाँ उपस्थिति रहेको छ। भोजपुर जिल्ला म पनि जन्मेको जिल्ला हो। भोजपुरसँग मेरा पनि कतिपय संस्मरणहरू गाँसिएका छन्। भोजपुर सदरमुकामको विद्योदय माध्यमिक विद्यालयमा म अध्ययन गर्दाखेरि कवि शिवकुमार पराजुलीकै गाउँ पोखरे भन्ने स्थानमा म पनि करिब एक वर्ष जति बसेको थिएँ। उहाँले लेख्नुभएको काव्यकृतिको लोकार्पण कार्यक्रममा सहभागी भइरहँदा आज मेरो किशोरावस्थाको ती घटनाहरू पनि स्मृतिमा ताजा भइरहेका छन्। भोजपुर जिल्ला भौतिक पूर्वाधार विकासको दृष्टिकोणबाट तुलनात्मक रूपमा केही पछाडि परेको भए तापनि समाज सुधार, शिक्षा, राजनीति, प्रशासनका साथै कला, साहित्य र सङ्गीतको क्षेत्रमा मुलुकका लागि यो जिल्लाले विशिष्ट योगदान पुर्याएको छ। शिक्षासेवी एवं समाज सुधारक बालागुरु सदानन्द अधिकारी, धार्मिक तथा सामाजिक सुधारकी अभियन्ता योगमाया न्यौपाने, 2007 सालका क्रान्ति नायकहरू रामप्रसाद राई, नारदमुनि थुलुङको नाम सबै भोजपुरीहरूले सगौरव लिने ऐतिहासिक नामहरू हुन्। भोजपुरको माटोमा जन्मिनुभएका कैयन अग्रज व्यक्तित्व एवं प्रतिभाहरूले वर्तमानमा समेत कला, साहित्य, सङ्गीत, राजनीति, कूटनीति, शिक्षा लगायत विविध क्षेत्रहरूमा सिङ्गो मुलुकलाई नै नेतृत्व प्रदान गरिरहनु भएको छ। अन्त्यमा भोजपुरको सर्वाङ्गीण विकास निर्माणका साथै त्यहाँको बौद्धिक सम्पदा र इतिहासको जगेर्ना गर्न यहाँहरू सबैजना निरन्तर क्रियाशील रहनुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। साथै भोजपुर जिल्लाले इतिहासमा निर्माण गरेको गौरव गाथालाई वर्तमानमा कायम राख्दै भविष्यमा यसलाई थप उचाइमा पुर्याउन सबैले आफ्नो क्षेत्रबाट योगदान गरौँ भन्ने आग्रह समेत गर्न चाहन्छु। धन्यवाद।